जुन पत्रकार साथी मर्नुभयो, बित्नुभयो दुर्घटनामा, उहाँको क्यामेरा यहाँ छैन, क्यामेरा उहाँको हातमा छैन।
अनि जलिसक्यो कि भए यत्रो
नै विषय के छ भन्दाखेरि यदि जलेको मात्रै हो भने त यहाँ उहाँ मरेको ठाउँमा यो जलेर त्यो लास भएको ठाउँमा क्यामेरा हुनु पर्दैन, क्यामेराको अवशेष हुनु पर्दैन, क्यामेराको अवशेष यहाँ छैन।
अरू के के थियो यहाँ मलाई चलेको?
जुन सबैभन्दा ठुलो दुःखद घटना भनेको त पत्रकारको ज्यान जानु कुरा प्राइमरी रूपमा दुःखद घटना भयो। त्यसको बारेमा चाहिँ मैले अघि पनि भने यो 90% सम्भावना भनेको हत्या गरिएको छ। उसलाई फिजिकली चाहिँ यहाँबाट बाहिर नसक्ने तुल्याएर कोही मान्छे गएको अवस्था छ, त्यो कारणले ऊ बाहिर जान नसकेको भन्ने कुरा हामी कानुन व्यवसायी भएको नाताले हाम्रो यो अफिसको यहाँको सिचुएसन सबै कुरालाई एनालाइसिस गर्दाखेरि त्यतिकै धुवाले निसासिएर मर्नुपर्ने अवस्था मात्रै हो भन्ने हामीलाई लाग्दैन। पत्रकारले यहाँ ऊ आफै निसासिएर मरेको भए उसको हातमा क्यामेरा हुनुपर्छ, उसको क्यामेरा, उसको मोबाइलको केही चिजहरू यहाँ हुनुपर्छ, यहाँ छैन। अब नभएपछि उसको हातमा क्यामेरा नहुनुको मतलब त क्यामेरा त अन्त कतै छ। मतलब यसमा चाहिँ नि तपाईँ हामीले कसरी सोच्नु पर्यो भन्दाखेरि यो घरमा जुन आगलागी गराइएको छ, यो घरमा आगलागी गराइएको सुनियोजित तरिकाले आगलागी गराइएको छ। तोडफोड गर्ने, बदमासी गर्ने मान्छेहरू चाहिँ नि गरेर सजिलैसँग गएर चाहिँ नि बाहिर गएर भएको नभएको हल्ला मचाउन, भिडियो बनाउन भ्याउने। अब हाम्रो पत्रकार साथी जो चाहिँ नि यहाँ बसेर चाहिँ नि तपाईँले भिडियोमा त्यो भिडियो चलाइराखेको, मोबाइल चलाइराखेको देख्नुहुन्छ, उहाँ चाहिँ नि त्यो मोबाइल चलाउँदै गर्दाखेरि तल दुई तला तलको अफिसमा आगो बलिसकेको अवस्था थियो। त्यति बेला कागज बलिसकेको अवस्था थियो। कागज बलिसकेको अवस्थामा कागजको धुवाँ त आउँछ, त्यो धुवाँ आइसकेपछि त्यो पत्रकारलाई त थाहा छ नि बाबा धुवाँ आयो भन्ने कुरा, ऊ चाहिँ बाहिर निस्कन नसक्ने भन्ने हुन्छ। तपाईँले सोच्नुहोस् त, अरू सबै जान सक्ने भ्याउने, ऊ चाहिँ नसक्ने भन्ने हुन्छ। त्यो ताला लागेकोले बाहिर जान नसके त होइन नि त, यहाँबाट आएको यहीँबाट जान सक्थ्यो मान्छेहरूले। अब यसमा रहस्यमय के छ भन्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि, मैले अनुमान गर्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ चाहिँ तोडफोड गर्ने मान्छेहरूले तोडफोड गरे, लुटपाट गर्ने मान्छेहरूले लुटपाट गरे। लुटपाट र तोडफोड गरुन्जेल उनीहरूमा ध्यानमा गएन पत्रकार पछाडि छ, पत्रकारले रेकर्ड गरिरहेछ भन्ने कुरा पछि ध्यानमा भयो। त्यसपछि चाहिँ उनीहरूले डर भयो अथवा के भयो अथवा सुनियोजित रूपमा केही गर्यो, उसले चाहिँ पत्रकारलाई यहाँ बाहिर निस्कन नसक्ने परिस्थिति पारेर चाहिँ उनीहरू भाग्यो। तपाईँले दुईजना मान्छे झरेको भनेको छ, त्यही दुईजना मान्छेले यो मेरो अफिसमा चाहिँ नि आगो लागेको, हाम्रो चाहिँ राष्ट्रवादी केले चाहिँ नि हाम्रो साथीहरूले आगो निभाउँदैछ भनेर चाहिँ त्यो वाहियात चाहिँ त्यो नौटङ्की भिडियो बनाएर कुरा गरेर बस्यो। हेर्नुहोस् है,
होइन, पानीले अलिअलि निभाउँदै गरे जस्तो पनि देखियो।
त्यति बेला त आगो नै लागेको थिएन नि। आगो त तपाईँ सुन्नुहोस् न, त्यो भिडियोमा यो मेरो अफिसमा आगो लागेकै थिएन। आगै नलागेको ठाउँमा हामीले यहाँ खानेपानीको लागि राखेको जार चाहिँ यो फ्यालेर अथवा चाहिँ पखाएर चाहिँ हाम्रो कागजात नष्ट गरेर नौटङ्की भिडियो, नक्कली भिडियो बनाउनलाई चाहिँ उनीहरूलाई राष्ट्रवादी हुने। अनि यही चाहिँ नि त्यो नक्कली भिडियो बनाइसकेपछि उनीहरू तल जाँदाखेरि तलको फ्लोरमा चाहिँ आगो बलिसकेको थियो त। अनि त्यो आगो बलिसकेको आगो निभाउनुपर्छ भन्ने चाहिँ थाहा थिएन उनीहरूलाई। अनि आगो बलिराखेको ठाउँमा माथि त उनीहरू त तल आगो बलिराखेको ठाउँमा आगो बलिराखेको देखेपछि माथि त पत्रकार साथी त थियो यहाँ, अनि आगो बलेको कागज बलेको निभाउनुपर्छ भन्ने राष्ट्रवादी भावना भएको त्यो मान्छेहरूलाई तल आगो बलिसकेपछि माथि चाहिँ नि त्यो पत्रकारको जिन्दगी बचाउनुपर्छ भन्ने चाहिँ उसलाई दिमाग छैन। उसले चाहिँ माथि एउटा भड्याङ माथि आएर तल आगो बलिसक्यो छिटो आउनुहोस् भनेर चाहिँ उसलाई लिन आउन सक्दैन थियो। त्यति चाहिँ नि दिमाग नभएको, सोच मान्छे नभएको मान्छेले अनि चाहिँ बाहिर गएर फेरि यहाँबाट बाहिर गएर माथि पत्रकार छ, मान्छे छ, यहाँ त्यहाँ भनेर गफ लागेको भन्छ। त्यो किन गरे होला अनुमान?
हेलिकप्टर चाहियो भन्दै रुँदै बोल्दै हुनुहुन्थ्यो, हेलिकप्टर चाहियो, उपचार बनाऊ
त्यो किन, त्यो नौटङ्की किन चाहिएको उसलाई? उसले त्यहाँ बाहिर गएर नौटङ्की गर्नु छ। उसले चाहेको भए यहाँ पत्रकारलाई तल फर्स्ट फ्लोरमा पुगेको मान्छे एउटा भड्याङ माथि आएर चाहिँ पत्रकारलाई भन्न सक्दैन थियो। त्यति बेला त आगो धुवाँ त भड्याङमा त आएको थिएन। त्यो भएकोले सबै त्यो नौटङ्की हो, त्यो नक्कली बनाएको अवस्था छ। सुनियोजित रूपमा यो प्रदर्शनकारीहरू, यो चाहिँ आन्दोलनकारीहरूले सुनियोजित रूपमा यहाँ यो घटना घटाएको अवस्था हो।
भनेपछि त्यो दुईजनालाई अनुसन्धान गर्दा खुल्छ यो घटनाको रहस्य।
यो अनुसन्धान त गर्नै पर्छ, अनुसन्धान त गर्नै पर्छ। उहाँ त्यो दुईजना मान्छे भयो, त्यसपछि चाहिँ यो हेलमेट लाएर यहाँ लुटपाट गरेको मान्छे, त्यसपछि तल चाहिँ ल्यापटप लुटपाट गरेको मान्छे। एउटा आन्दोलनमा अनाहकमा जलेको घर बचाउन सोच नराख्ने मान्छे।
मानवता विरोधी काम हुँदाखेरि त्यसलाई जोगाउन, त्यसलाई बचाउनबाट रोक्ने आन्दोलनकारीहरूले देश जोगाउने कुराबाट हामी चाहिँ विश्वस्त हुने सम्भावना हुन्छ।
दर्शक, हामी यो तिनकुनेमा आएका छौँ र तिनकुनेमा जहाँ चाहिँ नि राजावादी आन्दोलनमा हिंसा भड्किएको थियो यो घर, जहाँ चाहिँ नि पत्रकारको निधन भएको थियो, घरभित्रको हामी स्थलगत रिपोर्टिङ गराउँदैछौँ यहाँहरूलाई र देखिराख्नु भएको छ। अझै पनि यो सिसाहरू झरिरहेको अवस्था छ। यो माथिको दृश्य तपाईँले देखिहाल्नुभयो। हामी भित्र गएर भित्र कुना कुनासम्म यो दृश्यहरू देखाउनेछौँ। ल आउनुहोस् है माथि। र देख्न सक्नुहुन्छ यो घरलाई अहिले चाहिँ नि यहाँको सामानहरूलाई केही व्यवस्थापन गर्ने तयारी भइरहेको छ भने भित्रपट्टि जान्छौँ हामी, माथिपट्टि जान्छौँ। माथि के भएको थियो, पत्रकारको शङ्कास्पद मृत्यु भयो भन्ने कुराहरू आएको छ। तर यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि यो भित्र कागजहरू खरानी भएको छ जलेर, भित्र जान सक्ने अवस्था छैन। यद्यपि हामी देखाउनेछौँ अन्य सबै कुराहरू यहाँहरूको यो देख्न सक्नुहुन्छ। यतापट्टि सिसाहरू फुलेर ध्वस्त भएको छ, फुटेर। यो मानिसहरू अझै पनि त्रसित छन्, मानिसहरू अझै पनि त्रसित छन् र उहाँहरूको जिज्ञासा हामी मेटाउनेछौँ। जहाँ चाहिँ पत्रकारको घटना भएको थियो त्यहाँ जानेछौँ। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि ठुलो जनधनको क्षति हुनेवाला थियो, तर एकजनाको ज्यान भने गइसकेको छ। ठुलो जनधनको क्षति भएको छ, देख्न सक्नुहुन्छ। अझ मानवीय क्षतिहरू भने हुन सकेको छैन। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो दृश्य यहाँ पसिसक्ने अवस्था छैन। यो दृश्य हो। ल हेर्नुहोस्, यहाँ जारदेखि लिएर यो सबै खरानी बाहेक केही पनि छैन। यो घर यस्तो बिजोग भएको छ, देख्न सक्नुहुन्छ। यति बिजोग भएको छ कि यो चाहिँ नि भनेर साध्य नै छैन, यति साह्रो बिजोग छ। अनि अब हामी माथि जानेछौँ। यो दोस्रो तला भयो। माथिल्लो तलामा गएर हामी कहाँ के भएको थियो, कसरी भएको थियो, त्यो सम्म तपाईँहरूलाई हामी चाहिँ नि देखाउने कोसिस गर्नेछौँ। र हामी अब माथिल्लो तला जानेछौँ। यो दोस्रो तला हो। माथिल्लो तला जहाँ चाहिँ नि एकजना पत्रकारको निधन भएको थियो त्यहाँ जानेछौँ। कसरी त्यस्तो भयो त्यो पनि हामी यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ।
होइन
र यतापट्टि हामी गइरहेका छौँ। यहाँ केही कुराकानी पनि गर्नेछौँ।
त्योभन्दा अगाडि त उसले त तल के अरे कालोमा लगाएको सुरुमा, त्यसपछि तपाईँको त्यो त्यस्तै झ्याल फोडेर अनि तपाईँको चाहिँ तल के अरे उसमा गयो, स्टेसन गोदाममा गयो।
बाहुन
अनि मेरो चाहिँ यहाँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट आगो फालिदियो क्या छर्केर। यहाँ जुन मेरो बन्द छ नि यहाँ, मैले बेलुकातिर आएपछि तपाईँको जुन 5 बजे तपाईँ भन्नुभयो नि पहिला, त्यो बेला मैले अनिखेर त्यो उनीहरूको दोकानमा भएको त्यो चाबी यो पनि यसरी काटेको यहाँ यो चाबी नि यहाँ काट्नु लगाएको मैले आगो दन्किरहेको थियो, फेरि उताबाट भने त्यो काट्नु लगाएको भएन।
यसो यताबाट खिच्दैछौँ। र यहाँबाट यो चाबी लगाएको ठाउँ हो। यहाँ के के भएको थियो हामी घरधनीको मुखबाट सुन्नेछौँ सबै कुरा। ल भित्रपट्टि जानेछौँ, आउनुहोस्।
अनि मान्छेले भनेपछि अनि त्यहाँबाट अनि म चाहिँ फेरि म यतातिर चाहिँ मेरो पनि केही सामान बच्छ कि भनेर मैले यतातिर ध्यान दिएँ क्या। मैले यता मान्छे हेरेन, मान्छे यहाँनिर देखाइरहेको थियो, त्यो हड्डी सड्डी सेतो देखिरहेको थिएँ मैले होइन। अब सानो सानो पोको थियो, सबै सिकिसकेको केही पनि थिएन। त हजुरले भने जस्तो यतापट्टि आयो।
म अधिवक्ता राजकुमार सुवाल,
ए हजुरको कार्यालय हो यो?
मेरो यो ल फर्म हजुर
ल मेन घटना भएको, पत्रकारको निधन भएको यही ठाउँमा होइन त?
यहीँ भनिएको छ, मैले देखेको त होइन, तर प्रहरीले लास बरामद गरेको, त्यो जलेको लास बरामद गरेको चाहिँ यहीँ भनेको छ, ऊ यही कुनामा भनेर भन्ने कुरा छ।
यही कुनामा। अरू केही भेटिया छ? अरू बाँकी यहाँ अवशेषहरू केही
अब यो सबै नै जलेको छ। अब पत्रकारको त खोइ क्यामेरा नै हातमा थिएन भन्ने कुरा पनि सुन्यौँ हामीले।
हो?
जति बेला बरामद भयो त्यो लास बरामद भएको ठाउँमा क्यामेरा छैन भन्ने कुरा सुन्यौँ। त्यसबाट चाहिँ अलिकति अब शङ्कास्पद अवस्था त प्रष्ट देखिन्छ।
हजुर, जस्तो अब यो चाबी अहिले ताला फोरिएको अवस्था छ, यो ताला लाएर चाहिँ उहाँलाई चाबी लाएर बाहिरबाट आगो लगायो भन्ने कुरो पनि आयो। यो चाहिँ के कति सत्य हो?
ए होइन, हाम्रो ल फर्म हो।
हजुर,
हामी चाहिँ त्यो दिन यता आन्दोलनको कार्यक्रम हुन्छ भनेको कारणले म चाहिँ काम विशेषले भक्तपुरमै थिएँ। मेरो अफिसको अर्को साथी चाहिँ यता काठमाडौँ जिल्ला अदालतमा काम भएकोले उहाँ चाहिँ अफिसमा आउनुभएको थियो। उहाँले चाहिँ यहाँ 11 बजे चाहिँ नै ताला लाएर अदालतको काममा गइसक्नु भएको थियो। 11 बजेदेखि यो अफिस चाहिँ नै बन्दै थियो। त्यो ताला हामीले आफ्नै ताला हो, हामीले नै लाएर राखेको हो। त्यो अफिस बन्द थियो त्यो त्यति बेला बन्द, 11 बजीबाट अफिस बन्द, हाम्रो ताला बन्दै थियो।
11 बजीबाट अफिस बन्द थियो, ताला बन्द थियो। भनेपछि पत्रकार कहाँबाट कसरी पस्नुभयो त त्यो अलिकति जानकारी?
पत्रकार त यस्तो तपाईँहरूले भिडियोमा पनि देख्नुभयो। अब पत्रकार पसेको यो त हामीले पनि देखाएको त होइन, तर हामीले पाएको जुन भिडियो छ अहिले यो फेसबुकमा सञ्जालमा जुन पाएको भिडियो छ, त्यो भिडियोमा चाहिँ तपाईँले यता यो झ्याल देख्नुहुन्छ नि, यो चाहिँ ढोका भयो होइन, यो जुन झ्याल देख्नुहुन्छ नि, यो झ्यालको बारेमा धेरैलाई याद छैन क्या।
हजुर हजुर, यो ढोका भयो।
यो झ्याल एउटा भर्याङबाट स्टेपमा छ, एक स्टेपमा छ।
हजुर हजुर हजुर,
यो झ्याल भनेको सिसा मात्रै थियो, अनि यो झ्याल सिसा मात्रै थियो, यो सिसा मात्रै भएको झ्यालमा चाहिँ यहाँ चाहिँ दराज थियो हाम्रो, ठुलो दराज।
ए हजुर, दराज। हजुर।
यहाँसम्म आउने एउटा दराज थियो, यहाँसम्म आउने दुईवटा दराज छ यहाँ। अब यहाँसम्म आउने एउटा ठुलो दराजमा चाहिँ हाम्रो यो इन्टेलेक्चुअल प्रोपर्टीको पुरै दराज थियो, त्यसको मात्रै किताबले भरिएको
मान्छे चाहिँ यहाँबाट गएको हो र मान्छे यहाँबाट झरेको है मान्छे।
हो।
यो ढोका थुन्यो भन्ने कुरा आयो नि, चाबी लाग्यो भन्ने कुरा आयो बाहिरबाट, त्यो सत्य होइन रहेछ भनेपछि।
अनि यहाँ चाहिँ किताब थियो होइन,
होइन, यो सत्य होइन, यो सत्य होइन, उहाँकै ल फर्म हो, त्यो भएर यो सत्य होइन।
ए सत्य होइन।
अब यो
यहाँ चाहिँ के भएको हुनसक्छ तपाईँलाई जानकारी?
अब हामीलाई त्यस्तो जानकारी त छैन।
होइन, यो सिसा फुलाएर मान्छे यता छिरा हुनसक्छ।
यो होइन, यो माथिबाटै आएको मान्छे भन्ने उहाँको भनाइअनुसार चाहिँ यो तलबाट आएको होइन, उताबाट।
होइन त्यस्तो होइन, त्यस्तो के मान्छेको के भयो
उहाँलाई थाहा छ धेरै कुरा।
भन्दाखेरि हामी चाहिँ नि यो घरमा ढुङ्गामुढा हुन्जेल भक्तपुरमा थिएँ म। भक्तपुरबाट न्युजबाट हेरिराखेँ, तपाईँहरू जस्तै साथीहरूले राखेको पोस्टहरूबाट हेरिराखेँ। त्यो ढुङ्गामुढा भएपछि यो घरमा चाहिँ नि हाम्रो माथि एउटा अफिस छ। यो माथि अफिस चाहिँ यो घरको चाहिँ यो घर चाहिँ सहकारी सुनौलो इन्द्रेणी सहकारीको घर हो, यो व्यक्तिगत घर पनि होइन। अनि त्यो सुनौलो इन्द्रेणी सहकारीकै एकजना दाइको चाहिँ नि यहाँ माथि अडिटर अफिस छ। अडिटर अफिस चाहिँ माथि हो। अनि माथि जानलाई चाहिँ यहाँ हेर्नुहोस् त, तपाईँले क्यामेरामा हेर्नुहुन्छ भने यो गेट छ। यो गेट चाहिँ नि उहाँको त्यो दिन चाहिँ नि यो गेट बन्द थियो, माथि कोही पनि थिएन, मतलब यहाँबाट माथि जान मिल्दैन। अब भयो के भन्दाखेरि हाम्रो यो ल फर्म भयो, योभन्दा तल चाहिँ कुरियर अफिस छ। कुरियर अफिसमा चाहिँ त्यो दिन कुरियरको साथीहरू एक दुईजना हुनुहुन्थ्यो क्यारे होइन। अनि त्यसपछि तल त्योभन्दा तलको मुनि फर्स्ट फ्लोरमा चाहिँ नि हाम्रो ग्राउन्ड फ्लोरमा जुन सतरमा स्टेसनरी पसल छ त्यसको स्टोर र अफिस हो। अब त्यो स्टेसनरी पसल पनि यहाँ यस्तो प्रोग्राम छ भनेपछि उहाँहरू पनि आएको होइन रहेछ त्यो दिन। भनेपछि त्यो दिन यो 5 तलामा 4 तलामा भएको अफिसमध्ये त्यही सेकेन्ड फ्लोरको कुरियरको अफिसको मात्रै मान्छे छ यहाँ। अनि त्यस्तो ठाउँमा चाहिँ नि मान्छे उताबाट चाहिँ नि हुलदङ्गा गरेर चाहिँ मान्छेहरू आए। आएपछि तल सुरुमा चाहिँ तल के अरे हाम्रो चाहिँ यो स्टेसनरी पसलको उसमा चाहिँ गोडाउनमा लुटपाट मचियो, लुटपाट गरे। तपाईँहरूले देख्नुहुन्छ त्यो ल्यापटप लुटेर लगेको त्यही स्टेसनरी पसलको गोडाउन हो। त्यसपछि माथि आएर चाहिँ त्यो कुरियरको चाहिँ अफिसको सबै सामानहरू फालेर तोडफोड गरेको देखाउनु भयो। त्यसपछि माथि आएर चाहिँ हाम्रो यो अफिसमा उहाँहरूले चाहिँ यो झ्यालबाट तोडफोड गरेर त्यो दराजलाई पल्टाएर दराजमा टेकेर मान्छेहरू तोडफोड गर्ने मान्छेहरू भित्र आए। अनि तपाईँहरूले देख्नुहुन्छ त्यो भित्र आएको मान्छेहरू दुई तिनजना भित्र आएको मध्ये एकजनाले हेलमेट लगाएको छ, अनि त्यसपछि अर्को एक दुईजना पनि हुनुहुन्थ्यो। उहाँहरू सँगसँगै हाम्रो पत्रकार त्यति बेला त्यो पत्रकार साथी पनि आएको देख्नुहुन्छ। अब इस्यु के हो भन्दाखेरि पत्रकार साथी यहाँ आएर खिचेर बस्नुभयो, यता चाहिँ उहाँहरू तोडफोड गरेर जे जे एकजनाले त्यहाँ यो त ल फर्म रहेछ पनि भनेको छ। ल फर्म रहेछ भन्ने कुरा त बाहिरको हाम्रो ल फर्मको बोर्डले पनि थाहा हुन्छ, यहाँ आएपछि पनि थाहा भयो। अब ल फर्म रहेछ भन्ने मान्छेहरू एउटा कुरा के भन्दाखेरि मलाई मनमा लागेको कुरा, त्यति बेला हाम्रो अफिस बन्द थियो, माथि पनि बन्द थियो। अब बन्द अफिसमा मान्छेहरूले जतिसुकै रिस उठे पनि यो झ्याल फोडेर भित्र आउनुपर्ने कारण छ? कसैलाई त्यस्तो रिस उठ्छ? तपाईँ हामी बाटोमा हिँडिराख्दाखेरि सुतिराखेको कुकुरलाई लाताले हिँडेर हान्नुपर्छ रिस उठ्यो भन्दैमा? तपाईँलाई भुक्न आयो टोक्न आयो भने चाहिँ हो, सुतिराखेको कुकुरलाई तपाईँ हिँडेर रिसले हिँडिराखेको बेलामा लाता हानेर हिँडिन्छ? त्यो बेला त्यस्तोसम्म भयो क्या। अब त्यस्तो गरेर चाहिँ भित्र आएर मान्छेहरूले तोडफोड गरेका मान्छेहरू जति बाहिर निस्कन भ्याउने, तपाईँहरू पत्रकारहरूले सिरियसली हेर्नुपर्छ क्या यो कुरा। मैले अस्ति पनि एकजनालाई भनिसकेँ, तोडफोड गर्ने बदमासी गर्ने मान्छेहरू चाहिँ नि गरेर सजिलैसँग गएर चाहिँ नि बाहिर गएर भएको नभएको हल्ला मचाउन भिडियो बनाउन भ्याउने। अब हाम्रो पत्रकार साथी जो चाहिँ नि यहाँ बसेर चाहिँ नि तपाईँले भिडियोमा त्यो भिडियो चलाइराखेको मोबाइल चलाइराखेको देख्नुहुन्छ, उहाँ चाहिँ नि त्यो मोबाइल चलाउँदै गर्दाखेरि तल दुई तला तलको अफिसमा आगो बलिसकेको अवस्था थियो। त्यति बेला कागज बलिसकेको अवस्था थियो। कागज बलिसकेको अवस्थामा कागजको धुवाँ त आउँछ, त्यो धुवाँ आइसकेपछि त्यो पत्रकारलाई त थाहा छ नि बाबा धुवाँ आयो भन्ने कुरा, ऊ चाहिँ बाहिर निस्कन नसक्ने भन्ने हुन्छ। तपाईँले सोच्नुहोस् त, अरू सबै जान सक्ने भ्याउने, ऊ चाहिँ नसक्ने भन्ने हुन्छ। त्यो ताला लागेकोले बाहिर जान नसके त होइन नि त, यहाँबाट आएको यहीँबाट जान सक्थ्यो मान्छेहरूले। अब यसमा रहस्यमय के छ भन्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि, मैले अनुमान गर्नुपर्ने कुरा के हो भन्दाखेरि, यहाँ चाहिँ तोडफोड गर्ने मान्छेहरूले तोडफोड गरे, लुटपाट गर्ने मान्छेहरूले लुटपाट गरे। लुटपाट र तोडफोड गरुन्जेल उनीहरूमा ध्यानमा गएन पत्रकार पछाडि छ, पत्रकारले रेकर्ड गरिरहेछ भन्ने कुरा।
पछि ध्यानमा भयो त्यो, त्यसपछि चाहिँ उनीहरूले डर भयो अथवा के भयो अथवा सुनियोजित रूपमा केही गर्यो, उसले चाहिँ पत्रकारलाई यहाँ बाहिर निस्कन नसक्ने परिस्थिति पारेर चाहिँ उनीहरू भाग्यो।
हजुर,
मैले अनुमान गर्नु पनि यति हो। एउटा भिडियोमा
जस्तो दुईजना त्यो भिडियोमा दुईजना मान्छेहरू तल झर्दै हुनुहुन्छ, एकजनाले मास्क हेलमेट लाउनु भएको छ, उहाँहरूले पो कतै चाबी उहाँ
हेलमेट लाउनु भएको छैन, हेलमेट लाउनु भएको चाहिँ नि लुटपाट गर्दाखेरिको मान्छे हो। तपाईँलाई त्यो अहिले सोसियल मिडियामा आएको एकजना लेडिज मान्छे, एकजना चाहिँ अनुहार छोपेको मान्छेको कुरा गर्नुभयो जस्तो लाग्यो तपाईँले। त्यो अनुहार छोपेको मान्छे र लेडिज मान्छेले चाहिँ नि उनीहरूले अर्को त्यो हामीले यो भर्याङबाट यहीबाट झर्दै गरेको चाहिँ दृश्य हो त्यो। उनीहरू झर्दै गरेको भनेको यहाँबाट निक्लेको हो, यहाँबाट निक्लेको भिडियो हो त्यो। अनि त्यो झर्दै गरेको चाहिँ नि एउटा अर्को मान्छेले मोबाइलबाट खिचेको भिडियो जुन खिचेछ, त्यही मान्छेले चाहिँ नि यता त्यो पत्रकार चाहिँ नि मोबाइल खेलाएर बसेको, चलाएर बसेको देखाएको हो नि त। अब जो तपाईँले दुईजना मान्छे झरेको भनेको छ, त्यही दुईजना मान्छेले यो मेरो अफिसमा चाहिँ नि आगो लागेको, हाम्रो चाहिँ राष्ट्रवादी केले चाहिँ नि हाम्रो साथीहरूले आगो निभाउँदैछ भनेर चाहिँ त्यो वाहियात चाहिँ त्यो नौटङ्की भिडियो बनाएर कुरा गरेर बस्यो। हेर्नुहोस् है,
होइन पानीले अलिअलि निभाउँदै गरे जस्तो पनि देखियो।
त्यति बेला त आगो नै लागेको थिएन नि। आगो त तपाईँ सुन्नुहोस् न, त्यो भिडियोमा यो मेरो अफिसमा आगो लागेकै थिएन। आगै नलागेको ठाउँमा हामीले यहाँ खानेपानीको लागि राखेको जार चाहिँ यो फ्यालेर अथवा चाहिँ पोखाएर चाहिँ हाम्रो कागजात नष्ट गरेर नौटङ्की भिडियो, नक्कली भिडियो बनाउनलाई चाहिँ उनीहरूलाई राष्ट्रवादी हुने। अनि यही चाहिँ नि त्यो नक्कली भिडियो बनाइसकेपछि उनीहरू तल जाँदाखेरि तलको फ्लोरमा चाहिँ आगो बलिसकेको थियो त। अनि त्यो आगो बलिसकेको आगो निभाउनुपर्छ भन्ने चाहिँ थाहा थिएन उनीहरूलाई। अनि आगो बलिराखेको ठाउँमा माथि त उनीहरू त्यो तल आगो बलिराखेको ठाउँमा आगो बलिराखेको देखेपछि माथि त पत्रकार साथी त थियो यहाँ। अनि आगो बलेको कागज बलेको निभाउनुपर्छ भन्ने राष्ट्रवादी भावना भएको त्यो मान्छेहरूलाई तल आगो बलिसकेपछि माथि चाहिँ नि त्यो पत्रकारको जिन्दगी बचाउनुपर्छ भन्ने चाहिँ उसलाई दिमाग छैन। उसले चाहिँ माथि एउटा भर्याङ माथि आएर तल आगो बलिसक्यो छिटो आउनुहोस् भनेर चाहिँ उसलाई लिन आउन सक्दैन थियो। त्यति चाहिँ नि दिमाग नभएको, सोच मान्छे नभएको मान्छेले अनि चाहिँ नि बाहिर गएर फेरि यहाँबाट बाहिर गएर माथि पत्रकार छ, मान्छे छ, यहाँ त्यहाँ भनेर गफ लागेको भन्छ। त्यो किन गरे होला अनुमान?
हेलिकप्टर चाहियो भन्दै रुँदै बोल्दै हुनुहुन्थ्यो, हेलिकप्टर चाहियो उपचार बनाऊ
त्यो किन, त्यो नौटङ्की किन चाहिएको उसलाई? उसले त्यहाँ बाहिर गएर नौटङ्की गर्नु छ। उसले चाहेको भए यहाँ पत्रकारलाई तल फर्स्ट फ्लोरमा पुगेको मान्छे एउटा भर्याङ माथि आएर चाहिँ पत्रकारलाई भन्न सक्दैन थियो। त्यति बेला त आगो धुवाँ त भर्याङमा त आएको थिएन। त्यो भएकोले सबै त्यो नौटङ्की हो, त्यो नक्कली बनाएको अवस्था छ। सुनियोजित रूपमा यो प्रदर्शनकारीहरू, यो चाहिँ आन्दोलनकारीहरूले सुनियोजित रूपमा यहाँ यो घटना घटाएको अवस्था हो।
भनेपछि त्यो दुईजनालाई अनुसन्धान गर्दा खुल्छ यो घटनाको रहस्य?
यो अनुसन्धान त गर्नै पर्छ, अनुसन्धान त गर्नै पर्छ। उहाँ त्यो दुईजना मान्छे भयो, त्यसपछि चाहिँ यो हेलमेट लाएर यहाँ लुटपाट गरेको मान्छे, त्यसपछि तल चाहिँ ल्यापटप लुटपाट गरेको मान्छे, त्यसपछि अनुसन्धान गर्नलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि यहाँ चाहिँ जुन पत्रकार साथी मर्नुभयो, बित्नुभयो दुर्घटनामा, उहाँको क्यामेरा यहाँ छैन, क्यामेरा उहाँको हातमा छैन।
अनि जलिसक्यो कि भए यत्रो
नै विषय के छ भन्दाखेरि यदि जलेको मात्रै हो भने त यहाँ उहाँ मरेको ठाउँमा यो जलेर त्यो लास भएको ठाउँमा क्यामेरा हुनु पर्दैन, क्यामेराको अवशेष हुनु पर्दैन, क्यामेराको अवशेष यहाँ छैन।
अरू के के थियो यहाँ जलेको ठाउँमा? अरू के के को अवशेष थियो यहाँनिर?
नै अवशेषको कुरा अब के थियो भन्ने कुरा त हामीलाई थाहा भएन। यहाँ चाहिँ धेरैजसो ल फर्मको कुरा तपाईँले देखिराख्नु भएको छ, यो सबै हाम्रो फाइलहरू किताबहरू नष्ट भएको अवस्था छ। मेरो भनाइ चाहिँ के भन्दाखेरि पत्रकारले यहाँ ऊ आफै निसासिएर मरेको भए उसको हातमा क्यामेरा हुनुपर्छ, उसको क्यामेरा, उसको मोबाइलको केही चिजहरू यहाँ हुनुपर्छ, यहाँ छैन। अब नभएपछि उसको हातमा क्यामेरा नहुनुको मतलब त क्यामेरा त अन्त कतै छ। मतलब यसमा चाहिँ नि तपाईँ हामीले कसरी सोच्नु पर्यो भन्दाखेरि यो घरमा जुन आगलागी गराइएको छ, यो घरमा आगलागी गराइएको सुनियोजित तरिकाले आगलागी गराइएको छ। अनि एउटा हल्ला पनि के मचाइयो भन्दाखेरि यो घरको छतबाट चाहिँ नि पुलिसले चाहिँ अश्रु ग्यास प्रहार गरेकोले रिसले यो घरमा चाहिँ आक्रमण गरेको भन्ने हल्ला मचाएको छ। त्यो बिल्कुल हल्ला हो, अहिलेसम्म त्यो प्रामाणिक कुरा कतैबाट प्रमाणित भएको छैन।
प्रहरीहरू हुनुहुन्थ्यो त माथि?
कसै माथि त जानै मिल्दैन, माथि जानु परेन भने माथि जानु यो ताला लक थियो, यो भर्याङको यो गेटै लक भएपछि माथि को जाने?
जानु मिल्दैन। यहाँ चाबी थियो, यहाँ चाबी थियो होइन त? तर पल्लो घरबाट हाम फालेर आयो भन्ने कुराहरू पनि गर्नुभयो हो।
पल्लो घर त अर्को घर हो नि, पल्लो घर अर्को घर हो। अनि अहिले भिडियोमा देखिएको त्यो भर्याङबाट दुईजना मान्छे तल गएको भनेको त्यो प्रहरी नै होइन, त्यो उताकै अफिसमा मान्छेहरू 12-15 जना अफिसमा थियो। अनि त्यो दुईजना मान्छे तल झर्नुभन्दा अगाडि चाहिँ नि त्यो अफिसको मान्छेहरू 12-13 जना मान्छे त उताको घरमा कौशीमा थियो त, उताको घरमा कौशीमा 12-15 जना मान्छे अलरेडी छ। यदि यो घरको छतबाट पुलिसले अश्रु ग्यास हानेको भए त्यहाँ चाहिँ आन्दोलनकारीहरूलाई, आन्दोलनकारी आन्दोलन गर्न आएको बदमासी गर्न आउने मान्छेहरूले मैले देखेको थिएँ भनेको कुरा हामीले पत्याउने कि यही घरको छतमा भएको मान्छेहरूले भनेको कुरा पत्याउने? तपाईँ हामीले यही घरमा 12-15 जना मान्छे छतमा छ, त्यो छतमा भएको मान्छेसँग सोध्नु पर्यो यहाँ चाहिँ प्रहरी थियो कि थिएन भनेर। त्यो छतमा भएको घर पनि फेरि यो घर होइन, उताको घर हो। यो घरमा त माथि छतमा जानै मिल्दैन, यहाँदेखि बन्द हो सबै, हाम्रो अफिस बन्द, यो गेट बन्द, तल।
यो घरलाई चाहिँ किन निशाना बनाइयो? त धेरै घरहरू छ।
अब यो निशाना बनाएको कस्तो भन्दाखेरि यो घरलाई निशाना भन्ने कुरा त हामीलाई थाहा भएन। अब समस्या के हो भन्दाखेरि झुठा कुराको अफवाह फैलाएर मासलाई भड्काएर सुनियोजित रूपमा यो घरलाई आक्रमण भएको अवस्था छ। अनि जुन एउटा यहाँ अर्को एउटा साथी छ, मेरो घर चाहिँ यहीँ घरको पछाडि हो, मैले नै चाहिँ असुर ग्यास यो घरमा प्रहरीले असुर ग्यास हानेको देखिया हो भनेर यो झुठा कुरा पनि गरिराखेको एउटा साथीको भिडियो आएको छ। त्यो साथीलाई मैले अघि पनि यहाँ भेटेर भनिसकेँ, तपाईँले आँखाले देखेको हो, अर्काले भनेको कुरामा भन्न हल्ला मचाउन पाइन्छ? मान्छेले विचार व्यक्त गर्ने कुरा एउटा हुन्छ, तथ्यको कुरामा अर्को हुन्छ नि। अहिले तपाईँलाई यो पत्रकार साथी यहाँ मरेको विषयमा मैले विचार व्यक्त गरेको हो नि, यो तथ्य त मलाई पनि थाहा छैन नि, म पनि यहाँ भएको भए पो थाहा हुन्छ। मैले पनि त यहाँ आएको भिडियो अनि मेरो अफिसको सिचुएसन त्यो हेरेर आफ्नो विचार व्यक्त गरेको हो। अब यो असुर ग्यास हानेको भन्ने कुरा हामी नेपाली जनताले के गर्नु पर्यो भन्दाखेरि अलिकति आइक्यू भन्ने चिज हुनुपर्छ क्या हामीसँग। असुर ग्यास माथि एउटा प्रहरी माथि गएर असुर ग्यास हान्नलाई तपाईँ हामी पनि ल त्यो असुर ग्यास हान्ने नै प्रहरी कर्मचारी हौँ भनेर ल तपाईँलाई मैले सोधेँ, तपाईँ प्रहरी कर्मचारी हो र तपाईँले चाहिँ असुर ग्यास हान्नलाई तपाईँको हातमा बन्दुक दिएको छ भने तपाईँ एक्लै यो घरमा माथि चढेर असुर ग्यास हान्न आउने तपाईँलाई आँट हुन्छ? तपाईँको हाकिमले अर्डर गर्दैमा पनि तपाईँ आउनुहुन्छ? आउनुहुन्न नि। किन भन्दाखेरि हानेको देख्छ पब्लिकले, पब्लिकले देखेपछि पब्लिक आएर तपाईँलाई त छतबाट फालिदिन्छ नि, फालिदिँदैन? अनि त्यस्तो रिस्क हुने गरिकन कोही प्रहरीले काम गर्छ भने त्यो कारणले त्यो यो घरको छतबाट गरेको भनेको चाहिँ झुठा, त्यो गलत हो, त्यो अफवाह फैलाउनलाई गरेको कुरा हो। एउटा त छतमा जाने बाटो छैन, बन्द हो। अर्को उता अर्को घर हो, अर्को घरमा हो कि भन्नलाई पनि अर्को घरमा अघि मैले भने 12-15 जना मान्छे त्यति बेला कौशीमा थियो। कौशीमा भएको मान्छेले भनेको भए हामीले पत्याउनुपर्छ, नभए त्यो सम्भवै छैन। त्यो अब त्यस्तो कुरामा
अर्को घरबाट यता तपाईँकोमा आउन सक्ने सम्भावना छ कि छैन?
छैन, बाटै छैन नि,
माथि लक छ नि त, माथि लक छ
छैन, बाटै छैन।
बाटै छैन नि।
भनेपछि आगो चाहिँ कसरी लाग्यो अहिले?
अहिले।
अलिकति आगो लागेको पनि धेरै
आगो त मैले तपाईँलाई भने नि, आगो लागेको भनेको हाम्रो मुनिबाट लागेको आगो, तल फर्स्ट फ्लोरको चाहिँ स्टेसनरी पसलको गोडाउनमा लागेको।
तल मुनिबाटै लागेर आयो कि माथि आएर लगायो? हो, पहिला सुरुमा त्यहाँ लाग्यो, त्यसपछि यहाँ चाहिँ जलेर आइपुग्यो।
अब यो गोडाउनको विषयमा पनि दाइले अस्ति मलाई भनेको कुरा भनिदिनुहोस् के दाइ, तपाईँले खोइ भनेको?
ए त्यही त होइन, मैले भनिसकेँ हजुर, भने
यो घरमा तल जुन फ्लोरमा आगो लगायो त्यो आगो लगाएको फ्लोरमा यो हाम्रो चाहिँ नि यो आयोजनाकारको चाहिँ नि कोरे तपाईँले
मान्छेहरू भाडामा बस्नु भनेर आइरहेको होइन, पहिला भाडा बस्नु भनेर आइरहेको थियो, तपाईँले गोदाम भन्नुभन्दा अगाडि खाली।
भाडामा बस्न भनेर आएको रे, त्यसमा केही समस्या परेको थियो अरे भन्ने कुरा छ।